हेलो, फेरि पनि म अर्को फिजिक्सको न्युमेरिकल प्रब्लम लिएर आएको छु म्याग्नेटिक इफेक्ट अफ करेन्टबाट। यो चाहिँ टर्कसँग रिलेटेड छ, म्याग्नेटिक इफेक्ट अफ करेन्टको टर्कसँग रिलेटेड क्वेसन हो। अब यसलाई कसरी सल्भ गर्ने हेरौँ। हामीले स्पेसली सल्भ गर्दाखेरि पहिला क्वेसन हेरौँ, क्वेसनको गिभन कन्डिसन के छ। यो टर्कसँग रिलेटेड जस्तो क्वेसन देखिन्छ किन यहाँ टर्कको कुरा गरेको छ। अनि यहाँ पनि same coil replace unwanted, what happen if the circular coil replace भनेपछि यो दुइटै क्वेसन टर्कसँग रिलेटेड छ। Circular coil of wire 50 turns at radius 0.5 meter carry current of 1 ampere. एउटा सर्कुलर कोइल छ, सर्कुलर कोइल वायर छ, 50 टर्न छ, त्यसको रेडियस 0.5 सेन्टिमिटर छ अनि त्यसमा करेन्ट फ्लो भएको छ भनेपछि पक्कै पनि सर्कुलर कोइलबाट करेन्ट फ्लो भएको छ र त्यसलाई म्याग्नेटिक फिल्डमा राखे पनि भनेको छ। Suspended vertically in uniform magnetic field 0.5 tesla, the direction of magnetic field is parallel to the coil. कोइलसँग parallel छ भनेपछि त्यो म्याग्नेटिक फिल्ड चाहिँ जस्तै लगाएको, जस्तै यो कोइल छ, यस्तो कोइल होला यहाँनिर होइन, यो म्याग्नेटिक फिल्डमा कोइलमा यसरी म्याग्नेटिक फिल्ड लगाएको छ कोइलसँग प्यारलल हुने गरी, भनेको कोइलको एक्सिससँग प्यारलल हुने गरी म्याग्नेटिक फिल्ड लगाएको छ। यो कोइल भयो, यो म्याग्नेटिक फिल्ड भयो भनेपछि यो एक्सिससँग पर्पेन्डिकुलरली लगाएको छ म्याग्नेटिक फिल्ड। यसरी बुझौँ भने त्यो एक्सिससँग, म्याग्नेटको एक्सिससँग प्यारलली लगाएको छ। यो प्लेनसँग चाहिँ यो म्याग्नेटको यतापट्टिको जुन प्लेन सर्फेस भनौँ, यो सर्फेससँग चाहिँ पर्पेन्डिकुलरली लगाएको छ, किनभने सर्फेस त यो हो नि त, योसँग 90 डिग्री एङ्गल देख्यो, 90 डिग्री पर्पेन्डिकुलरली भएको देखिन्छ। ओके, अब यहाँ हेरौँ के के कन्डिसन दिएको छ। नम्बर अफ टर्न्स भनेको N is equal to 50 turns अनि carries 1 ampere current, I is equal to 1 ampere current. Radius पनि दिएको छ 0.5 मिटर रेडियस छ। Suspended vertically in uniform magnetic field भनेपछि म्याग्नेटिक फिल्ड बी भनेको 0.5 tesla. Direction of magnetic field is parallel to the plane of coil. Plane of कोइलसँग parallel भएर हामीले म्याग्नेटिक फिल्ड लगाएको छ। Direction of magnetic field is parallel to the plane of coil. Plane of कोइलसँग parallel भएर हामीले लगाएको छौँ। ओके, अब म्याग्नेटिक फिल्ड यो प्यारलल छ कोइलसँग, कोइलको प्लेनसँग प्यारलल छ, कोइलसँग प्यारलल छ भनेको calculate the torque on the coil, कोइलमा torque कति प्रड्युस हुन्छ भनेर सोध्यो। नाउ अब हामीलाई नाउ भन्नुभन्दा नि फर्स्टमा ल ठिकै छ नाउ भने torque on the coil is equal to what? Torque on the coil equal to what? Torque निकाल्नु पऱ्यो भने हामीले टर्क निकाल्ने फर्मुला के छ भने टर्क भनेको हामीले बिना भनेर पढाएको थियो नि होइन, बिना साइन थिटा। बिना साइन थिटा भनेपछि त यो हाम्रो यहाँबाट आएको कन्डिसन हो। अब प्लेन अफ कोइलसँग हामीलाई प्यारलल भनेको छ भने यो प्लेन अफ कोइलसँग प्यारलल हुँदा एङ्गल म्याग्नेटिक फिल्डले बनाएको एङ्गल भयो भने हाम्रो कस थिटा हुन्छ। जस्तै हाम्रो यो भयो भने हामीले कस थिटा हुन्छ प्लेन अफ कोइलसँग बनाएको एङ्गल भयो भने, अनि नर्मलसँग बनाएको एङ्गल भयो भने साइन थिटा हुन्छ है। यो फर्मुलामा नर्मलसँग बनाएको एङ्गल हो भने साइन थिटा हुन्छ, प्लेन अफ कोइलसँग बनाएको एङ्गल हो भने चाहिँ यो कस थिटा हुन्छ। यो चाहिँ के हुनु पर्यो भने प्लेन अफ कोइलसँग बनाएको एङ्गल भयो भने चाहिँ कस थिटा हुन्छ। अब हामीलाई के थाहा छ भने if theta is equal to 0, that is theta is parallel to the, theta is parallel to the, theta is पनि parallel, theta is parallel नै नभनौँ, magnetic field is parallel to the, that is magnetic parallel to the plane, प्लेनसँग parallel हुन्छ।
सो टर्क निकाल्नु पर्यो भने BINA बिना भन्ने सम्झिनु भनेको थियो, बिना कस थिटा हुन्छ। यदि नर्मलसँग भएको भए साइन थिटा हुन्थ्यो। हाम्रो नर्मलसँग नभनेर प्लेनसँग भनेको छ, प्लेन भयो भने कस थिटा हुन्छ। अब बीको भ्यालु पनि थाहा छ 0.5 टेस्ला होइन। अनि आई भनेको हाम्रो 1, एन भनेको 50 टर्न्स, ए भनेको रेडियस निकाले आइहाल्यो, पाइ आर स्क्वायरबाट ए आइहाल्यो। कस थिटा भनेको कस 0 डिग्री। ल यो 0.5 0.5 0.5 यो अगाडिको चाहिँ क्यालकुलेसन गरिदिउँ न त। अगाडिको क्यालकुलेसन गऱ्यो भने 0.5 इन्टु 50, 0.5 इन्टु 50 गऱ्यो भने 25 आयो अगाडिको पार्ट। अनि यो पाई भने पाई आइहाल्यो, आर भनेको 0.5को whole square R square into 1 भइहाल्यो। यसलाई कतिले आयो आएको कन्डिसनलाई इन्टु पाईले नि मल्टिप्लाई गर्नु पऱ्यो, इन्टु फेरि 0.5ले नि मल्टिप्लाई गर्नुपर्छ। 19.6, अब यो कति आयो 19.6, 19.63। टर्क भनेको जहिले नि न्युटन मिटर हुन्छ। यो 19 यहाँ त 19.63 आयो, तर हाम्रो यहाँनिर बुकमा दिएको चाहिँ, बुकमा दिएको एन्सरमा त 0.89 न्युटन मिटर छ। मिस्टेक त कति त्यस्तो कहीँ पनि देखाएको छैन। 0.5 हो, अनि त्यसपछि 1 50 meter square pi r square भइहाल्यो। कस 1 भयो भने I don't think it's wrong here, त्यो देखिँदैन। नम्बर बीमा के सोध्यो भने question, what happen if the circular coil is replace by the plane of same rectangular shape. त्यही सर्कुलर कोइललाई plane by the same rectangular shape and that has the area of coil and other properties are unaltered. केही पनि चेन्ज नगरिकन त्यही मात्र चेन्ज गर्ने हो भने के हुन्छ भनेर भनौँ। That mean the same magnetic field नै एउटै भनेको छ, अनि त्यसपछि हाम्रो यो करेन्ट पनि एउटै, नम्बर अफ टर्न एउटै। अब त्यो खालि त्यो सर्कुलर कोइलको ठाउँमा हामीले एउटा रेक्टेङ्गुलर कोइल युज गऱ्यौँ भने त्यस्तो केही पनि त्यस्तो इफेक्ट त्यस्तो केही पनि फरक हुँदैन। The same torque is produce, there is no change in flux as we replace circular coil with rectangular coil. किनभने the एरियासँग एरिया करे एरियामा एरिया केही पनि चेन्ज भएको छैन भनेको छ, ज्योमेट्रीले केही पनि फरक पार्दैन। Since the torque is not changed by geometry of conductor, if the area of surface remains same, area same भयो भने केही पनि फरक पर्दैन भनिदिनु पर्यो।